17,000को बलिदानीमा जन्मिएको माओवादी रगतको होली खेलेर आज ती शहीदको इतिहास मेटाउन कुन नैतिकताले दियो प्रचण्डलाई, माओवादीलाई कुन नैतिकताले दियो?
माओवादी अहिले पनि हिजो त्यही शहीदहरूको, बेपत्ता परिवारहरूको, शहीदहरूको सपनामै अगाडि बढिरहेको छ। कोही मान्छेको नाम धनबहादुर राख्दैमा धनी हुने कुरा छैन, कोही मान्छेको नाम सुन्दर राख्दैमा ऊ सुन्दर हुने पक्षमा छैन। अहिले प्रचण्डको स्पिड के हो भने हिजो 17,000 मान्छेको बलिदानबाट प्राप्त भएको सङ्घीय गणतन्त्र, धर्मनिरपेक्षता हामीले ल्याएको जुन यो उपलब्धि छ, त्यो उपलब्धिलाई सुरक्षा गर्नको निमित्त कम्युनिस्ट आन्दोलनको यतिखेर आवश्यकता हो। हिजो माओवादी आन्दोलनलाई जुनले जनताले 64 सालमा एउटा मतदान दिएर सहयोग गर्नुभएको थियो, त्यतिखेर बहुमत आएको थिएन। त्यतिखेर के आएको थियो भन्दाखेरि माओवादीलाई माया समर्थन थियो। तर अहिले एकचोटि के हो भने कम्युनिस्टहरूको ध्रुवीकरण गर्ने र एक ठाउँमा उभिने र साझा एजेन्डाका साथ गयौँ भने जनताले एकचोटि हामीलाई विश्वास गर्छन्। हिजो पनि माया गरेका हुन्, अब पनि गर्छन् र हामी जनताको बिचमा फर्किने। हिजो माओवादी गाउँमा आउँदा माओवादीमय भएको देश आज हामी काठमाडौँ आउँदाखेरि सहर केन्द्रित हुँदाखेरि हामी कमजोर भएका छौँ। फेरि एकचोटि अब हामी गाउँमा फर्किने, गाउँमा फर्किसकेपछि चाहिँ माओवादी मात्र नभइकन समाज होइन, हामी फर्किसकेका छौँ।
यो त चुनाव आएपछि मात्रै फर्किनुहुन्छ होला। तपाईँ ग्रामीण नेता हुनुहुन्छ।
समाजवादी, माओवादी लगायतका चाहिँ सबै पार्टीहरू तपाईँलाई सुन्नु पनि भएको होला, मिडियामा देख्नु पनि भएको होला, एमालेको ठुलो पङ्क्ति हाम्रोमा आउँदैछ, समाजवादी सिङ्गो टिम केही व्यक्ति बाहेक सबै हाम्रोमा आउँदैछन् र विप्लवका पनि फेरि त्यहाँभित्रमा भएका साथीहरू पनि आउने र एउटा कम्युनिस्ट एकता केन्द्र बनाउने र माओवादीको नेतृत्वमा त्यो जाने र ती 17,000 शहीदको मात्र नभइकन हिजो घाइते अपाङ्ग जुन श्रमजीवी वर्गका सपना छन् ती सपना पुरा गर्नको निमित्त अहिलेको कम्युनिस्ट एकताको आवश्यकता हो भनेर।